नेपाल र भारत बीच यो आइजिसीको मिटिङ भन्छौँ यसलाई कि इन्टर गभर्मेन्टल कमिटी मिटिङ, यो सचिव स्तरीय हुन लागिरहेको छ कि। यो एउटा त लामो ग्यापपछि यो मिटिङ हुन लागेको हो, धेरै लामो समयपछि कि। तपाईँको नेपालको सबभन्दा महत्त्वपूर्ण ट्रेड पार्टनरको रूपमा भारत नै रहिरहेको छ कि। हाम्रो कुल वैदेशिक व्यापारको झन्डै 65% व्यापार भारतसँग मात्र हुन गरेको छ र यही हिसाबले अहिले हाम्रो आयात निर्यातमा ठुलो खाडल छ। आयात 90% कुल वैदेशिक व्यापारको भइरहेछ भने 10% मात्रै निर्यात हुन लागिरहेछ कि। त्यसैले अहिले भारतको पनि अवस्था त्यस्तै छ कि भारतमा जति हाम्रो कारोबार भइरहेछ नि त्यसको 65% टोटल आयातको 65% भारतबाट भएको देखिन्छ र निर्यातको पनि 65%कै एराउन्डमा भारतबाट भएको देखिन्छ। यसरी भारतसँगको व्यापार र पार्वन विषयमा कुनै पनि हुने छलफल हाम्रो लागि धेरै महत्त्व राख्दछ। नेपाल र भारतको बिचमा हेर्ने हो भने 1997मा तत्कालीन प्रधानमन्त्री आइके गुजरालको पालामा जुन ट्रिटी भएको थियो नि, ट्रेड एन्ड ट्रान्जिट ट्रिटी जुन भएको थियो, त्यो नेपालको व्यापार अभिवृद्धि गर्नमा त्यसले धेरै महत्त्वपूर्ण भूमिका निर्वाह गरेको।